नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षकको कार्यमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने। एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर। अब यो देशमा परिवर्तन गर्ने हो भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। दुई हात उठाएर माथि गरौँ, तपाईँहरू तयार हो? जोसका साथ तयार हो? मान्छेलाई उठेर तयार हो? तपाईँ साथीहरू, एउटा मुद्दा। दोस्रो मुद्दा, यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, त्यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले भ्युटा बनाएर देश लुट्ने हुँदैन, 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 यो चाहिँदैन गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो।
सिंहदरबार यहाँ नजिकै छ, यति हल्लाले सिंहदरबार तर्सिन्छ भने त्यो भएन नि, अब डबल गर्नुपर्छ। नेपाल माताको हो। अब ओलीजीले सुन्यो होला। तपाईँहरूको तर्फबाट म ओलीजीलाई यति मात्र भन्छु, हिजोको जनसागर देख्नुभयो होला, गत 25 गतेको महाराज सरकार पोखराबाट काठमाडौँ आएको बेलाको जनसागर देख्नु भएको होला। त्यो कसलाई धम्काउनलाई उसका गुन्डाहरूलाई तर्साउ कब्जा गर भनेको। हामीले त हिजो त दुम लुकाएर भाग्ने भन्छ नि, गल्लीको कुकुर दुम लुकाएर भाग्ने जस्तो गरी बाल संस्था बाबुहरूलाई उठायौँ नि। खबरदार, कुनै साथीलाई रिस उठ्यो होला, अन्यथा लाग्यो होला, पुलिसको 2 लट्ठी बरु खानुहोस्, तपाईँहरूले हात उठाउन पाइँदैन। राष्ट्रवादी मान्छेले पुलिस कुट्ने होइन, राष्ट्रवादी।
साला मोदीजीलाई कुटिदिन्छु माछाले खातेले।